राष्ट्रको शान हाम्रो किसान, जय कृषि जय किसान। नमस्कार। हाम्रो किसान टेलिभिजनको विशेष कार्यक्रम कृषि बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकबिन, सरकार जतिसुकै परिवर्तन भए पनि नेपालको मुख्य एउटा समस्याको रूपमा रहेको भूमिहीनको समस्या अहिले पनि जस्ताको त्यस्तै अवस्था छ। लाखौं लाख भूमिहीनहरूको अवस्था अहिले वर्तमान अवस्थामा नि कायम छ। सरकार जुनसुकै परिवर्तन भए पनि ती भूमिहीनहरूको समस्या समाधान नभएको एउटा अवस्था छ। पछिल्लो समय राष्ट्रिय भूमि आयोग गठन भएको छ र आयोग गठन भएको करिब 7 महिना जति पनि भइसकेको छ। आज हामी राष्ट्रिय भूमि आयोगले पछिल्ला समय दिनहरूमा के कति कामहरू गरेका छन्, कसरी काम गरिरहेका छन् र समस्यालाई कसरी समाधान गर्ने दिशातर्फ अघि बढेका छन्, आज हामी यिनै विषयवस्तुमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय भूमि आयोगका उपाध्यक्ष नहेन्द्र खड्काज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम उपाध्यक्षज्यूलाई।
नमस्कार, धन्यवाद।
के छ यो अहिले पछिल्लो समय सरकार बनिसकेपछि गठन भएको राष्ट्रिय भूमि आयोग करिब करिब 7 महिना जति भइसकेको छ। के छ पछिल्लो आयोगको काम कारबाहीहरू कसरी अगाडि बढिरहेछ अहिले?
नयाँ सरकार बनेपछि नयाँ परिस्थिति निर्माण भयो र विगतको आयोगले जुन गतिका साथ काम गर्नु पर्थ्यो त्यस्ता कामहरू हुन नसकेको स्थिति, आम जनता, भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूबाट एउटा असन्तुष्टिका स्वरहरू आएपछि पुरानो आयोग विघटन भई नयाँ आयोग गठन भयो। गठन भएपछि हामीले गठन आदेशका केही समस्याहरू थिए, केही त्रुटिहरू थिए, तिनलाई हल गऱ्यौँ पहिलो चरणमा। जस्तै आयोगमा बस्ने सुकुम्बासी भूमिहीनहरूले जमिन नपाउने जस्ता कुराहरू, त्यहाँ जाने सन्दर्भमा विभिन्न क्राइटेरियाका कुराहरू, त्यस्तै नापी गर्ने सम्बन्धी विभिन्न विषयवस्तुहरूलाई हामीले संशोधन गऱ्यौँ र यसलाई किसानमुखी, सुकुम्बासी भूमिहीन दलित अव्यवस्थित बसोबासीहरूलाई समस्या छिटो समाधान हुने गरी गठन आदेशको संशोधन भयो। त्यस सँगसँगै हामीले विगतका आयोगहरूले गरेका कामहरूको अध्ययन गऱ्यौँ र किन यो समस्या यति लामो समयसम्म रहेको छ, किन समस्यालाई द्रुत गतिमा हल गर्न सकिएको छैन भन्ने बारेमा हामीले अध्ययन गऱ्यौँ। त्यसपछि कार्यविधिहरू हामीले निर्माण गऱ्यौँ र पहिलो चरणमा चाहिँ 68वटा स्थानीय तहहरूमा हामीले 91वटा विभिन्न क्राइटेरियाहरू बनाएर 91वटा स्थानीय तहहरूलाई पहिलो चरणमा लगत सङ्कलन गर्ने, पहिले लगत लिइसकेकाहरूको हकमा छुट लगत सङ्कलन गर्ने, कम्प्युटर डाटा इन्ट्री गर्ने, जग्गा नाप जाँच गर्ने एकैचोटि गर्ने हिसाबले 91वटा स्थानीय तहहरूलाई सम्झौताको लागि बोलाएका थियौँ। त्योमध्ये 68वटा स्थानीय तहहरूले कार्य सहमति पत्रमा हस्ताक्षर गर्न आउनुभयो तोकिएको दिनमा र ती 68वटा स्थानीय तहहरूमा माघ 18 गतेदेखि हामीले जनताको बस्तीमै गएर चाहिँ निवेदन लिने। निवेदन लिएपछि पहिले पहिले अब कम्प्युटरमा इन्ट्री हुँदैन थियो, योभन्दा अघिको आयोगले कम्प्युटरमा इन्ट्री गर्ने अभ्यास सुरु गरेको थियो, तर झन्झटिलो थियो, महिनौ महिना लाग्ने स्थिति थियो। हामीले त्यसलाई परिवर्तन गरेर निवेदन दिएकै दिन निवेदकको निवेदन कम्प्युटर डाटा इन्ट्री हुने, कम्प्युटर डाटा इन्ट्री भएपछि कम्प्युटरबाटै निवेदकले निवेदन दिएको निस्सा प्रमाण प्राप्त हुने, त्यो निस्सा देखाएपछि उही दिनबाट जग्गा नापजाँच हुने गरेर हामीले काम सुरु गऱ्यौँ। लगत सङ्कलनको सन्दर्भमा ती स्थानीय तहहरूले केहीले धेरै राम्रो ढङ्गले ल्याउनु भएको छ, कहीँ अझै कामहरू बाँकी छ भनेर धेरै स्थानीय तहहरूले पुनः एकपटक सूचना प्रकाशन गरिदिनका लागि अनुरोध गर्नुभएको छ। त्यसैले अहिले देशभर चाहिँ लगत सङ्कलनको काम, निस्सा वितरणको काम, जग्गा नापजाँचको काम एउटा गतिमा अगाडि बढेको छ,
अथवा यसरी बुझौँ उपाध्यक्ष, नयाँ आयोग गठन भइसके पछाडि अथवा नयाँ सरकारले बनाएको आयोगले चाहिँ नयाँ ढङ्गले स्मार्ट तरिकाले डिजिटल सिस्टममा तीव्र गतिमा आयोगले काम गरिरहेछ भन्ने यहाँको भनाइ।
एकदमै गरिरहेको छ। हो, त्यस्तै त्यसपछि
मेरो भनाइ उपाध्यक्षज्यू, यसरी सरकार परिवर्तन सँगसँगै आयोगलाई परिवर्तन गरिरहने हो भने देशमा लाखौँ लाख भूमिहीनहरूको जुन सङ्ख्या छ, डाटा छ, यो समाधान होला यसरी? राजनीतिक चेन्ज हुने बित्तिकै हिजो ओली आयोग हुने, आज देउवा आयोग हुने अथवा गठबन्धन आयोग हुने, यो राजनीतिक कारणले गर्दा यसरी आयोग परिवर्तन गर्दा समस्या समाधान निस्किन्छ यसरी?
होइन, पहिलो कुरा त कस्तो भने हाम्रो संविधान अनुसार 3 वर्षभित्र भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरू आवासविहीनहरूलाई जमिन दिने कुरा जब संविधानमा आइसकेपछि 2072मा संविधान बनेपछि बिचमा चुनावी सरकारहरू भए होइन, 74मा बहुमतको सरकार बनेपछि चाहिँ आयोग गठन भइसक्नु पर्थ्यो, भएन हैन। 75सम्म त लाल पूर्जा बाँडिसक्नु पर्थ्यो, भएन, त्यो रोकियो। 76को पनि 74मा सरकार बन्यो, 74मा आयोग बनेन, 75 वर्षभरि बनेन, 76को पनि चैत्र 1 गते मात्रै आयोग बन्यो। त्यसकारणले पहिलो यो आफैमा यो ढिलासुस्तीपूर्ण तरिकाले गठनमै ढिलासुस्ती भयो। दोस्रो कुरा के हो भने त्यो आयोगले जुन गतिमा काम गर्नु पर्थ्यो त्यो गतिमा काम गर्न सकेन, त्यसका जटिल समस्याहरू आए। त्यो जटिल समस्याहरू आइसकेपछि त्यो मात्रै नभएर जिल्ला समितिहरू त संसदको विघटन भइसकेर निर्वाचनको मिति घोषणा गरिसकेपछि एक प्रकारले असंवैधानिक तरिकाले गठन गर्ने, त्यसमा असम्बन्धित मान्छेहरू ल्याउने, त्यसलाई एउटा जागिर खाने निकाय जस्तो मात्रै बन्यो। पुरानो आयोगले एउटा पनि तपाईँको निशा प्रमाणित गर्न सकेन, एउटा पनि तपाईँको नक्सा प्रमाणित गर्न सकेन, हैन। केही दुई चारवटा केही पालिकाहरूमा नाप्ने काम सुरु भएको थियो। त्यसरी हेर्दाखेरि उहाँहरूको नापी विभागसँग समन्वय थिएन, नापीको कर्मचारीहरूले चाहिँ नक्सामा सही गर्न तयार हुनुहुन्थेन। त्यसैले त्यो आयोग 10 वर्ष राखिदिएको भए पनि त्यसले एउटा पनि लाल पूर्जा निकाल्न सक्दैन थियो। त्यस कारणले त्यो आयोग विघटन गर्नु पर्यो। अहिले एउटा गतिमा काम भएको छ, नापी विभागसँग समन्वय छ, तल नापी कार्यालयहरूले व्यापक रूपमा सहयोग गरिरहेका छन्। अहिले फिल्डमा चाहिँ हामीले नापीका कर्मचारीहरू 68 पालिकामा खटाएका छौँ। ती नापी कर्मचारीहरू हामी नापी कार्यालय मार्फत खटाएका छौँ। त्यसकारणले हिजो के थियो भने स्थानीय तहले हायर गर्ने उनीहरूले नै राख्ने, आयोगले हायर गर्ने सिधै स्थानीय तहमा पठाइदिने। त्यसो गर्दा के थियो भने नापीको नक्सामा सही गर्ने त स्थानीय तहले मेयरले होइन, त्यसमा सही गर्ने त नापी कार्यालयको हाकिमले हो, होइन। मालपोतको प्रमाणित गर्नुपर्ने मालपोतबाट हो, होइन। त्यो चिजहरू हिजो हुन नसक्दाखेरि काम रोकिएको थियो, एउटा कन्ट्राडिक्सनमा थियो, अन्तर्विरोधमा फसेको थियो भने अहिले हामीले हाम्रा नापी कर्मचारीहरू नै नापी कार्यालय मार्फत पठाइदियौँ।
अहिले यो नयाँ बनेको आयोगसँग के त्यस्तो जादुको छडी छ र यो वर्षौं वर्षदेखि समाधान हुन नसकेको भूमिहीनको जुन समस्या छ तपाईँहरू समाधान गर्न सक्छु भन्नेमा पुग्नु भएको छ?
उनीहरूको जादुको छडी छैन, तर असल नेतृत्व छ। पहिलो कुरा म आफै पनि म कुनै चुनाव हारेर आएको मान्छे होइन नि, होइन। म लामो समयदेखि किसान आन्दोलनमा बसेर, किसान सङ्गठनमा, किसान सञ्जालमा बसेर त्यसको नेतृत्व गरेर भूमि सम्बन्धी समस्यालाई बुझेर, सुकुम्बासीका समस्या, किसानका समस्या बुझेर आएको हुनाले हामीले तिनले कसरी सोध्छन्, तिनको समस्यालाई कसरी समाधान गर्नुपर्छ भन्ने ढङ्गले सोच्यौँ, पहिलो कुरा। दोस्रो कुरा विधि र प्रविधिको कुरा हो। जस्तै हिजोको आयोगहरूले काम सुरु गर्दाखेरि निवेदन लिने कुरा नै झन्झटिलो बनाइएको थियो, त्यसलाई सरल बनाइयो, अहिले बस्ती बस्तीमा गएर निवेदन लिइन्छ। दोस्रो, अब निवेदन लिइसकेपछि डाटा एन्ट्री हुने 15 महिना त्यो आयोग रह्यो, कम्प्युटर डाटा एन्ट्री जम्मा 1 लाख पनि थिएन, होइन। हामीले चाहिँ कम्प्युटर डाटा एन्ट्री गर्ने सिस्टमलाई उनीहरूले धेरै ठाउँमा वडा अध्यक्षहरूले नाम मनपरीसित काटछाँट गर्ने, मन लागेकालाई दिने, मन लागेको कटाउने सिस्टम थियो, हामी त्यो हटाइदियौँ। कसैले निवेदन दियो भने त्यसलाई काटछाँट गर्ने कुनै व्यक्तिलाई अधिकार हुनुहुन्न, चाहे ऊ जुनसुकै पदमा होस्। हामीले त्यसलाई के गर्यौँ, आएका सबै निवेदनलाई तत्कालै कम्प्युटर डाटा एन्ट्री गरिदियौँ। जबकि पहिला कम्प्युटर निवेदन दिइसकेपछि कम्प्युटर डाटा एन्ट्री हुनलाई त 6 महिना, 8 महिना, 9 महिना, 10 महिना लगाइन्थ्यो, हामीले त्यो पठाइदियौँ। त्यसपछि जब डाटा एन्ट्री हुन्छ, पहिला एउटा पालिकामा 35 दिन सूचना निकालिन्थ्यो भने अहिले 35 दिने सूचना निकाले पनि वडा वडामा 7-7 दिनको समय दिएर वडा सङ्ख्याका आधारमा डाटा लिइन्छ। त्यसकारणले
उपाध्यक्ष त्यसो यसो गरौँ न, पहिलाका आयोगले 15 महिनासम्म सिनको भाज्न सकेन, काम अगाडि बढाउन सकेन, काम गर्न सकेन भनेर तपाईँहरूको ठम्याइ जुन भयो, अब तपाईँहरूको आयोग गठन भएको लगभग 7 महिना भइसकेको छ। अबको 8 महिना पछाडि यो देशमा भूमिहीनको समस्या रहँदैन भनेर तपाईँ आज यो दाबी गर्न सक्नुहुन्छ? अब 15 महिना तपाईँ काम सकिन्छ?
समस्या रहँदैन म भन्दिनँ, होइन। ठुलो सङ्ख्यामा हामीले लाल पूर्जा वितरणको प्रक्रिया अगाडि बढाउँछौँ।
के छ प्लान?
आउने मङ्सिरसम्म आउने हो।
तपाईँ कुन कुन प्रक्रिया, कुन विधि अपनाएर तपाईँहरू अबको 7-8 महिनामा यो सबैलाई लाल पूर्जा वितरण गर्नुहुन्छ?
हामीले त्यस्तै मैले त्यही भन्दैछु, मैले जस्तै प्रमाणीकरणको विधिलाई हामीले फास्ट बनाएका छौँ, होइन। जब निवेदन 7 दिनमा एउटा वडामा कलेक्सन हुन्छ, 8औँ दिनमा त्यो निवेदन वडा कार्यालयमा टाँसिन्छ, होइन। 8औँ दिनमा टाँसिएपछि 7 दिनको अवधि दिएर भूमिहीन सुकुम्बासी र भूमिहीन दलितलाई, अव्यवस्थित बसोबासीलाई 15 दिनको दिइन्छ। त्यसमा निवेदन कसैको गलत छ भने उनीहरूले सच्याउँछन्, कसै विरुद्ध उजुरबाजुर गर्न छ, गलत मान्छेले निवेदन हालेको छ भने उजुरबाजुर हुन्छ। 8औँ दिनमा जसको उजुरबाजुर पर्दैन, होइन, 8औँ दिनमा जसको उजुरबाजुर पर्दैन उनीहरूको स्थानीय तहमा जान्छ वडाबाट, होइन। सूचनाको 7 दिन वडाको लागि, त्यसपछि यो उजुर बाजुरको 7 दिन 14 दिन भयो। जसको उजुर बाजुर परेन 15औं दिनमा स्थानीय तह पुग्छ। स्थानीय तहले गर्नुपर्ने केही कामहरू छन्, 2-4 दिनमा त्यो काम गरेपछि उसले जिल्ला समितिमा पठाउँछ। जिल्ला समितिले के गर्छ भनेपछि विवरण सार्वजनिक गर्छ। एउटा मानिसहरूको निवेदनको विवरण सार्वजनिक गर्छ, कसैको केही दाबी उजुर बाजुर छ भने गर्नुहोस् भनेर अवसर दिन्छ। दोस्रो, उनीहरूलाई दिने भनिएको जग्गाको विवरण सार्वजनिक गर्छ। यो जग्गा जस्तै कसैले जोतभोग गरेको होला, अर्कैले निवेदन हाल्ला भने हक दाबी गर्ने, दाबी विरोध गर्ने अवसर दिन्छ। दुईटै सूचना एकै दिन निकाल्न सकिन्छ। अर्को 7 दिनमा के हुन्छ भनेपछि तपाईँको चाहिँ उनीहरूको त्यो नियमित प्रक्रिया सकिन्छ। जसको उजुर बाजुर आएन 21 दिनमा अब के हुन्छ, 7 दिने अर्को सूचना निकालेर फिल्डबुकमा नाम लेखाउने काम सुरु हुन्छ र फिल्डबुकमा नाम लेखाउँदा साथ तपाईँको चाहिँ यो लाल पूर्जा निर्माणको प्रक्रिया जान्छ। यसरी हेर्दाखेरि नियमित प्रक्रियामा आयो भने झन्डै 35 दिनमा लाल पूर्जा बनाउन सक्ने गरेर हामीले अहिले तयार गरेका छौँ। यो गर्दा हामीले अर्को नाप नक्साको सबैभन्दा मेजर फ्याक्टर नाप नक्साको कुरा हो। नाप नक्सा गर्ने विधि हिजो चाहिँ कस्तो थियो भने ढिलो हुने विधि, टोटल स्टेसन विधि प्रयोग गरिएको थियो, ढिलो हुने विधि प्रयोग गरिएको थियो। अहिले हामीले चाहिँ स्याटेलाइट इमेज मार्फत नाप्छौँ। स्याटेलाइट इमेज कम्प्युटरमा आफै हुन्छ भने यता हामीले प्रिन्ट गरेर जनतालाई तपाईँको आफ्नो घर खेत कहाँ हो देखाउनुहोस् भन्छौँ। त्यहाँ मार्क गरिन्छ, त्यो मार्कको आधारमा कम्प्युटरमा बस्दा साथ जमिनको क्षेत्रफल अटोमेटिक निस्कन्छ। त्यसैले हामीले सुरुदेखि अगाडि बढाउने कुरा जो छ झन्डै 30-35 दिनमा सबै कुरा ठिकठाक भयो भने 30-35 दिनभित्र निवेदन दिएको 30-35 दिनभित्र लाल पूर्जा दिन सक्ने गरेर अहिले हाम्रा कार्यविधिहरू, हाम्रा विधिहरू, प्रविधिहरू यसरी तय गरेका छौँ।
अहिलेसम्मको तथ्याङ्कले हाम्रा देशभरिमा भूमिहीनको सङ्ख्या कति छ लगभग?
देशभरको अझै आउन बाँकी छ। हामी आयोगमा आइसकेपछि हामीले विगतको आयोगमा काम गरेकाहरूको सङ्ख्या पनि माग्यौँ, 27-28वटा पालिकाभन्दा बढीले जवाफ दिएनन्। त्यस्तै देशभरि अघिल्लो आयोगले कामै गरेका थिएन। अनि हामीले चाहिँ देशभरको आकलनहरू पठाउन भनिरहेका छौँ, अहिले आइरहेका छन्। पछिल्लो चरणमा चाहिँ पहिला हामीलाई अलि बेवास्ता गरियो, त्यस कारणले अहिले आइरहेका छन्। करिब 12 लाख जति निवेदन अहिलेसम्म आइसकेका छन्, होइन। अहिले हामीले पहिलो चरणमा 68मा काम गऱ्यौँ, त्यसपछि 159वटा पालिकाहरूमा दोस्रो चरणमा लगत सङ्कलन गर्ने, कम्प्युटर डाटा इन्ट्री गर्ने र निस्सा प्रमाण दिने काम अहिले भइरहेको छ भने हामी छिटै नै 1-2 दिनमा थप करिब 100 जति कार्य सहमति पत्रमा हस्ताक्षर गर्ने स्थानीय निकायहरूको लगत सङ्कलनको काम सुरु गर्दैछौँ। यतिमा हुँदाखेरि अहिले झन्डै चाहिँ 12 लाख जति डाटाहरू आएको छ। यो समग्र देशको डाटा होइन, झन्डै चाहिँ 300 जति स्थानीय तहको डाटा हो अहिलेसम्म अघिल्लो आयोगले काम गरेको र अहिले
तपाईँहरूले अनुमान गरेको चाहिँ कति होला देशैभरि चाहिँ?
25देखि 30 लाख कम्तीमा पनि निवेदनहरू आउँछन्, किनभने अझै 400 स्थानीय तहहरू बाँकी छन्। त्यो मध्येका तराईका 8 जिल्लाका थुप्रै स्थानीय तहहरू बाँकी छन् जहाँ समस्या बढी छ र अरू ठाउँ पनि हुँदा 25 लाख कम्तीमा पनि निवेदनहरू आउँछन् भन्ने आकलन छ, त्योभन्दा बढी हुन नि सक्छ।
राष्ट्रिय भूमि आयोगले भूमिहीनहरूको पहिचान गर्ने, हैन, त्यसको अरू जे जे प्रक्रिया छ त्यो प्रक्रियामा काम गर्ने, विभेदरहित, विवादरहित, निष्पक्ष ढङ्गले यो आयोगले काम गर्छ भनेर ढुक्क हुन सक्ने अवस्था सिर्जना हुन्छ।
हामी गर्छौँ। पहिलो कुरा त हामी गठबन्धन 5वटा पार्टीका आयोग छौँ, आयोगमा सदस्यहरू, त्यस कारणले एउटा पार्टीको मात्रै भेस्टेड इन्ट्रेस्टमा काम हुन्न भन्ने कुराको प्रमाण त्यही हो। जिल्ला समितिहरूभन्दा पनि त्यहाँ 4जना राजनैतिक नियुक्तिका आधारमा जाने जो सदस्यहरू हुनुहुन्छ उहाँहरू सामान्यतया 4वटा पार्टीका हुनुहुन्छ, होइन। देशभर जाँदा पाँच पाँच पार्टीको हुन्छ, एउटा जिल्लामा 4 पार्टीको हुन्छ। त्यस कारणले पनि त्यहाँ एउटा मात्रै पार्टीको स्वार्थका लागि कुनै कुरा हुने कुरा सम्भव छैन। त्यस कारण यो आफैमा स्वतन्त्र हुन्छ, निष्पक्ष हुन्छ, किनभने पक्षपात गर्नु पर्यो भने त 5वटा पार्टी कहाँ गर्नु पर्यो नि त, त्यस कारण यो आफैमा सम्भव छैन।
तर आरोप उजुरीहरू त आउन थालिसके नि, दलगत रूपमा चाहिँ विभेद गरिएको, राजनीतिक प्रतिशोधका कारणले गर्दा वञ्चित गरिएको भन्ने उजुरीहरू आउन थालिसकेका छन्।
छैन, त्यो सम्भावनै छैन। किनभने त्यो गलत कुरा हो। पहिलो त त्यस्तो उजुरी कहीँ आएको छैन। भ्रम फैलाउनेहरूले त धेरै फरक, जसले काम गर्न सकेन, जसले काम गरेन उनीहरूले भ्रम फैलाउन सक्छन्। जस्तै निवेदन हिजो दिएका निवेदनहरूलाई नै हामीले सबै निवेदनलाई स्वीकार गरेका छौँ, एउटा पनि काटेका छैनौँ, होइन। ती निवेदनहरू कम्प्युटरमा डाटा एन्ट्री सबै गरिन्छ। उहाँहरूकोमा काट्न पाउने अधिकार थियो, हामीले वडा अध्यक्षहरू, मेयरहरू कसैले काट्न पाउने अधिकारै दिएका छैनौँ। अब आएका जति निवेदन सबै कम्प्युटरमा हाल्न पर्ने भएपछि निष्पक्षता हिजो काट्न पाउने थियो, आज काट्न नपाउने छ। निष्पक्षता कहाँ बढी छ? अहिले छ, हैन। कम्प्युटरमा हालिसकेपछि सबै नामहरू ओडामा टाँसिन्छ 7 दिनलाई। आफ्नो विवरण गलत छ भने सच्याउनुहोस्, कुनै गलत मान्छेले निवेदन हालेको छ भने उजुर हाल्नुहोस् भन्नलाई निवेदन टाँसिन्छ, हैन, ओडामा, हैन। कसैको जग्गाको बारेमा सही सूचना पाउने उजुर बाजुर गर्ने ठाउँ त ओडाभन्दा नजिकको निकायहरूको हुनै सक्दैन। त्यसपछि स्थानीय तहले प्रमाणीकरण गर्छ, त्यसपछि जिल्लाले फेरि दुवै विवरण, सुकुम्बासी, भूमिहीन, दलित, अव्यवस्थितको नामावली विवरण पनि उनीहरूले जोतभोग गरेको, उनीहरूलाई दिन ओडा र स्थानीय तहले सिफारिस गरेको जमिनको विवरण पनि सार्वजनिक गरिन्छ। गलत छ भने हकदाबी गर्नुहोस्, विरोध गर्नुहोस् भनेर जिल्लामा पनि भनिन्छ। जस्तै ओडामा कसैले निवेदन दिन सकेन भने जिल्लामा दिन सक्ने अवसर पनि छ, कहीँबाट पनि कहीँ पनि दिन सकिन्छ, हैन। त्यस कारणले यसरी आउने हुनाले सम्भावना छैन। अब जहाँ उजुर बाजुर पर्छ, हिजो के थियो भने ओडामा चाहिँ ओडा स्तरीय सहजीकरण समिति थियो, त्यहाँ ओडा अध्यक्ष हुनुहुन्थ्यो, ओडा सदस्यहरू हुनुहुन्थ्यो, अनि भूमि चाहिँ को क्षेत्रमा काम गरेका मान्छे भनेर एनजिओ आइएनजिओबाट ओडा अध्यक्षहरूले चाहेको मान्छे ल्याउने व्यवस्था थियो। अहिले हामीले त्यो पुरै बन्द गरिदिएर नयाँ ल्याएका छौँ। भनेको ओडा अध्यक्ष हुनुहुन्छ, ओडा सदस्यहरू हुनुहुन्छ, अनि राष्ट्रिय मान्यता प्राप्त दलहरूको एक एकजना प्रतिनिधि त्यो वडा स्तरीय सहजीकरण समितिमा अनिवार्य हुन्छ। 3वटा चाहिँ भूमिहीन यो भूमि क्षेत्रमा काम गरेका सुकुम्बासीहरू र किसानहरूको प्रतिनिधिको रूपमा एउटा सङ्गठनबाट एउटा संस्थाबाट दोहोरिन नपाउने गरेर एक महिला, एक दलित वा अल्पसङ्ख्यक र एक खुला हुने गरी 3जना त्यो क्षेत्रका मान्छेहरू समेत राखेर वडा सचिव रहेर एउटा वडा स्तरीय सहजीकरण समिति बन्छ। त्यो सहजीकरण समितिले जति उजुर बाजुर पर्छन् त्यो समितिले फिल्डमै गएर भेरिफाई गर्नुपर्छ। त्यहाँ सबै बाटिया मान्छे हुन्छ, हैन। त्यसो भएपछि त्यहाँ चाहिँ कहीँ पक्षधरताको भन्ने कुरै आउँदैन। हिजो थियो, हिजो वडा अध्यक्षले निवेदनहरू काटछाँट गर्न पाउँथ्यो, पक्षधरता हुन्थ्यो, थुप्रै उजुरी आथे, हैन। अनि हिजो चाहिँ त्यो सहजीकरण समितिमा राजनैतिक दलका मान्छे थिएनन् वडामा, त्यहाँ समस्या थियो। अहिले त्यो समस्या छैन। स्थानीय त्यहाँ हल भएन भने स्थानीय तहमा आउँछ, स्थानीय तहमा पनि मेयर, उपमेयर वा अध्यक्ष, उपाध्यक्ष, अनि त्यसपछि राष्ट्रिय मान्यता प्राप्त दलको राजनैतिक दलको प्रतिनिधिहरू, कार्यपालिकाको 2जना चाहिँ एक महिला सहितको प्रतिनिधिहरू र चाहिँ तपाईँको भूमि यो भूमिसँग सम्बन्धित सुकुम्बासी र किसान सङ्गठनहरूको प्रतिनिधि 3जना पनि त्यहाँ हुनुहुन्छ। त्यसकारणले अहिले कहीँ पक्षधरता हुने, कहीँ चाहिँ कसैलाई पक्षपात गर्ने, यसले त मलाई भोट हाल्दैन त्यसैले दिन्न भन्ने यस्ता सम्भावना छैनन् अहिले एकदमै।
हस् त उपाध्यक्ष, हाम्रो लगभग करिब समय पनि सकिसकेछ। हामी आशा गरौँ राष्ट्रिय भूमि आयोगले चाहिँ दलगत रूपमा कतै विवाद रहित विभेद नगरिकन यो सङ्ख्या पनि आज करिब यो 25 लाखको हाराहारीमा यो सङ्ख्या अझै बढ्न सक्ने सम्भावना छ र यसलाई एकदमै स्मार्ट तरिकाले डिजिटल प्रविधिको बढीभन्दा बढी प्रयोग गरेर छिटो छरितो विवादरहित तरिकाले चाहिँ भूमिहीनहरूले जग्गा उपलब्ध पाओस्, जग्गा पाओस्। हाम्रो पनि शुभकामना, शुभेच्छा। आफ्नो समय दिनुभयो, विचार व्यक्त गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद पवनजी। अहिले राष्ट्रिय भूमि आयोगका कामहरू, हाम्रा गतिविधिहरूको बारेमा आम जनसमुदाय समक्ष जानकारी राख्ने अवसर प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो समय यही सकिन्छ। हामी फेरि पनि अन्य विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।